अमेरिकाबाट 35 जना नेपालीलाई फेरि पनि चार्टर विमान मार्फत डिपोर्ट गरिएको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरू कुन भिसा क्याटेगोरीमा अमेरिका आउनुभएको थियो र उहाँहरूले के गल्ती गरेको कारणले, के गल्ती यहाँ गरेपछि उहाँहरूलाई देश निकाला गरियो। नमस्कार। अहिले अमेरिकामा ट्रम्प प्रशासनले प्रवासी कारबाहीमा एकदम कडाइ गरिरहेको छ। टास्क फोर्स नै गठन गरेर विभिन्न नामको कार्यक्रम नै दिएर विभिन्न सिटीहरूमा आक्रामक रूपमा चाहिँ प्रवासीहरू जो कागजपत्र विहीन छन् उनीहरूलाई पक्राउ गर्ने र पक्राउ गरेर डिपोर्ट गर्ने कार्यहरू गरिरहेको छ। अहिले अमेरिकाको जेलमा 60,000 भन्दा बढी अप्रवासीहरू जेलभित्र छन् र अहिले अमेरिकाको त्यो 60,000 भन्दा बढी जेलमा रहेका अप्रवासीहरू र अझै अमेरिकामा वेयर हाउसहरूलाई चाहिँ जेलमा परिणत गर्नका लागि तयारी गरिरहेका छन्। किनकि अमेरिकामा विभिन्न ठाउँमा प्रत्येक स्टेटहरूमा आक्रामक रूपमा चाहिँ अप्रवासीहरूलाई पक्राउ गरिरहेको छ र त्यो पक्राउ गरिएको मान्छेलाई राख्ने ठाउँ नभएको कारणले चाहिँ वेयर हाउसहरूलाई जेलमा परिणत गर्ने, जेल बनाउने, हिरासत केन्द्र बनाउने गरिकन बजेटहरू विनियोजन भएको छ। त्यस्ता खालका स्पेसहरू खोजी भइरहेको छ र जेलभित्र पनि अप्रवासीहरू जो पक्राउ परेका छन् उनीहरूलाई अमानवीय व्यवहार गरेको, खाना पनि नदिएको, अधिकार उल्लङ्घनका घटनाहरू भएको भन्ने समाचारहरू बाहिर आइरहेको छ। नेपाली जो नेपालबाट दलालको साथ लागेर महिनौ खर्च गरेर लाखौँ सम्पत्ति गुमाएर पैदल हिँड्दै मेक्सिको हुँदै गैरकानुनी रूपमा अमेरिका छिरेका 33 जना नेपालीलाई गत बुधबार मात्र डिपोर्ट गरेको छ अमेरिकाबाट। अमेरिकाबाट एउटा चार्टर विमान मार्फत डिपोर्ट गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याएर त्यहाँ मानव बेचबिखन नियन्त्रण शाखामा लगेर बुझाइएको छ 33 जना नेपालीलाई। र त्यो 33 जना नेपालीहरू जो गैरकानुनी रूपमा अमेरिका छिरेका थिए, गैरकानुनी रूपमा दलाललाई पैसा बुझाएर अमेरिकामा उज्जवल भविष्य देखेर उहाँहरूले दुःख कष्ट र आफ्नो घरमा भएका घर जग्गाहरू सकेर अनि त्यतिले नपुगेर बाहिर साहुसँग ऋण काटेर आएका थिए। उहाँहरूको सपना पुरा हुन सकेन किनकि उहाँहरूले गर्नुभएको काम गैरकानुनी थियो। र अरू दुईजना जो विद्यार्थी भिसामा अमेरिका छिरेका थिए, त्यो विद्यार्थी भिसामा छिरेको एकजना व्यक्ति जसले यहाँ अमेरिकामा आफ्नो स्ट्याटस मेन्टेन नगरेर वा यहाँ अमेरिकामा गैरकानुनी काम गरेर त्यो खुल्न सकेको छैन र एकजना जो भिजिट भिसामा अमेरिका आउनुभएको थियो, भिजिट भिसामा अमेरिका आएर बसिरहेका एकजना गरी 35 जनालाई यही बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अमेरिकाबाट पुर्याइएको छ र मानव बेचबिखन नियन्त्रण शाखामा लगेर बुझाइएको छ र नेपालको मानव बेचबिखन नियन्त्रण शाखाले साधारण सोधपुछ गरेर उहाँहरूलाई छाडिएको छ। र अहिलेसम्म यो 35 जना मध्ये 16 जना एउटै जिल्लाको युवाहरू छन् जो दाङ जिल्लाको छन् र दाङ जिल्लाको 16 जना युवा 35 जनाभित्र परेका छन्। एउटै प्लेनमा एउटै जिल्लाको 16 जना युवाहरू डिपोर्ट भएका छन्। नेपाली युवाहरू कति अमेरिका गैरकानुनी रूपमा आएका रहेछन् त भन्ने प्रमाणित हुन्छ। र हामीले डेटाहरू हेर्दा पनि अहिलेसम्म 10,000 भन्दा बढी नेपाली युवाहरू पैदल हिँडेरै गैरकानुनी रूपमै अमेरिका छिरेको रेकर्डहरू हामीले पाउन सक्छौँ। र यो रेकर्ड चाहिँ होमल्यान्ड सेक्युरिटीले पनि यो रेकर्ड सार्वजनिक गरिसकेको कुरा हो। ट्रम्प प्रशासनको दोस्रो कार्यकाल गत जनवरी 20मा सुरु भइसके पछाडि हालसम्म कति नेपालीहरू डिपोर्ट भए त अमेरिकाबाट? यो चाहिँ कति नेपालीहरूले कस्ता कस्ता नेपालीहरू डिपोर्ट भए त? अहिलेसम्म ट्रम्प प्रशासनले जनवरी 20मा चाहिँ आफ्नो दोस्रो कार्यकाल सम्हालिसके पछाडि जनवरीमा 6 जना, फेब्रुअरीमा 18 जना, मार्चमा 32 जना, अप्रिलमा 36 जना, मेमा 58 जना, जुनमा 42 जना, जुलाईमा 17 जना, अगस्तमा 16 जना, सेप्टेम्बरमा 53 जना, अक्टोबरमा 38 जना र यो महिना अहिले 20 तारिक मात्रै हुँदैछ, 20 तारिक मात्रै हुँदैछ, नोभेम्बरमा 35 जना गरेर 341 जना मान्छेहरू 10.5 महिनामा, 341 जना नेपालीहरू 10.5 महिनामा अमेरिकाबाट डिपोर्ट भइसकेका छन्। हामीले देखेका छौँ अमेरिकाबाट डिपोर्ट भएका नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोही गार्बेज ब्यागमा आफ्नो सामानहरू बोकेर गइरहेको, यत्रो सानो झोलामा चाहिँ आफ्नो प्याकेजहरू बोकेर गइरहेको देखेका छौँ। र यहाँ जति 341 जना हुनुहुन्छ डिपोर्ट भएका अहिलेसम्म यो वर्ष मात्रै, उहाँहरूमध्ये अधिकांश चाहिँ गैर कानुनी रूपमा तल्लो बाटो हिँडेर अमेरिका छिरेका नेपालीहरू मात्रै हुन्। र अधिकांश त्यसमा केही मान्छेहरू घरेलु हिंसामा, केही मान्छेहरू चोरी चकारीमा, केही मान्छेहरू जघन्य अपराधमा र केही मान्छेहरू आफ्नो स्टुडेन्ट भिसा मेन्टेन गर्न नसकेर पढाइ छाडेर अरू काममा मात्रै लागेको कारणले उनीहरू पक्राउ परेर डिपोर्ट भएका हुन्। तर अधिकांश चाहिँ हिँडेर आएका नेपालीहरू हुन्। त्यसमा पनि अधिकांश युवा छन्। अहिले यो डिपोर्ट हुने मध्येमा सबैभन्दा बढी उमेरको अहिलेसम्म 65 वर्षको छ र यो उमेरको 65 वर्षको मान्छे चाहिँ एकजना मात्रै र प्रायःजसो चाहिँ 25 वर्षदेखि 45 वर्षभित्रका नेपालीहरू डिपोर्ट भइरहेका छन्। र अब झन् साह्रो 10,000 नेपाली अमेरिकामा गैरकानुनी रूपमा छिर्नु भएको छ र उहाँहरूलाई अब झन् साह्रो गाह्रो छ, किनभने अमेरिकामा अहिले काममै रेड हान्ने, चर्चमा रेड हान्ने, अनि तपाईँले एसाइलम फाइल गर्नुभएको छ भने कोर्ट डेट पाउनु भएको छ भने त्यो कोर्ट डेट भएको दिनै आइसको एजेन्टहरू तपाईँ जानुभन्दा पहिला अदालतको ढोकामा पुगिसकेको हुन्छ र त्यसरी पनि पक्राउ गरिसकेको हुन्छ। र अर्को कुरा, तपाईँले चाहिँ गैर कानुनी रूपमा अमेरिका छिर्नु भएको छ र तपाईँले एसाइलम फाइल गर्नुभएको छ भने अब भने तपाईँको एसाइलम 100% अस्वीकृत हुने सम्भावना छ, तपाईँको एसाइलम स्वीकृत नहुने धेरै सम्भावना छ। र यसले तपाईँहरू जो जो गैर कानुनी रूपमा आउनु भएको छ र यहाँ कानुनी हैसियत बिना नै बसिराख्नु भएको छ भने तपाईँहरूले अब भने विचार गर्नुपर्ने हुन्छ। र यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। अहिलेलाई भने अर्को भिडियोमा भेटौँला। नमस्ते।